छौँ। कार्यक्रम लामो भयो, तर यो लामोको बिचमा पनि यहाँ सान्दर्भिक विषयवस्तुहरू उठाउनु भएको छ। क्याम्पसको गरिमा उच्च राख्न र यहाँको कला, साहित्य र संस्कृतिको सम्मान गर्न एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले आशा लिएको छु। यो कार्यक्रम यहाँ करिब करिब मेरो रचनासहित भन्ने हो भने यहाँ 28वटा रचनाहरू यहाँ वाचन भएका छन्। त्यसको म संक्षिप्त समीक्षाहरूलाई सुनाउन चाहन्छु। म धेरै लामो समय लिन चाहन्न। सीता बुढा मगरले एउटा गजल प्रस्तुत गर्नुभएको थियो। आज गुरु पूर्णिमा, गुरुहरूप्रति उच्च सम्मान व्यक्त गर्दै मान्छे अगाडि हिँडेपछि पछाडितिर पनि फर्किनुपर्छ भन्ने खालको भाव उहाँले त्यो उक्त गजलमा व्यक्त गर्नुभएको छ। गुरु भनेको यो अँध्यारो हटाउने एउटा त्यस्तो महान व्यक्ति हो जसले सबैलाई उज्यालो दिइराखेको हुन्छ भन्ने खालको मत उहाँले व्यक्त गर्नुभएको छ। यदि कसैले आफूलाई छोड्छ भने आफू पनि त्यो अँध्याराहरू छिचोल्दै अगाडि बढ्ने उहाँले प्रण गर्नुभएको छ। त्यस्तै गङ्गा केसीले मेरी आमा कवितामा आमाको महिमा, आमाको महत्त्वलाई प्रस्तुत गर्नुभएको छ। आमा सन्तानको लागि सान्त्वनाको प्रतिमूर्ति हो भने संस्कार सिकाउने एउटा व्यक्ति हो। सुखमा साथ दिने सबैभन्दा नजिकको पात्र भनेको आमा हो। आमा हामी सबैको प्रिय व्यक्ति हो भन्ने खालको मत उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै आदरणीय सर हेमन्त आचार्य सरले भानुभक्त आचार्यको चर्चा परिचर्चा गरेको एउटा कविता सुनाउनु भएको थियो। खास गरी उहाँको गीत अहिले कोइलीको मधुर आवाज जस्तै भानुका कृतिहरू रहेका छन् भन्ने खालले ढङ्गले सादृश्य गर्न खोजेको देखिन्छ। मिठा र सरल कृतिहरूको संरचनाले नेपाली साहित्यलाई विस्तृत गर्न, नेपाली साहित्यको समृद्धि गर्न भानुभक्त आचार्यको महत्त्वपूर्ण योगदान रहेको चर्चा उहाँको गीतमा देखिन्थ्यो। भानुभक्त आचार्य नेपालीहरूको एउटा पहिचान हो। किन हो भने उनले भाषिक रूपमा, जातीय रूपमा पनि एकीकरण गरेको देखिन्छ। पृथ्वीनारायण शाहले होइन 22-24 राज्यहरूलाई एकीकरण गरे जस्तै भानुभक्त आचार्यले भाषिक रूपमा होइन जातीय रूपमा मान्छेहरूलाई एक ठाउँमा ल्याउने काम गरेको देखिन्छ। उनका कृतिहरूले त्यो बोलेका छन् भन्ने खालको मत उहाँको थियो। सधैँभरि उहाँका विचारहरू चाहे त्यो सामाजिक रूपले होस्, चाहे त्यो सांस्कृतिक रूपले होस्, चाहे पारिवारिक दृष्टिले होस्, उहाँका कृतिहरू उच्च रहेका छन् भन्ने खालको मत उहाँले जाहेर गर्नुभएको छ। त्यस्तै मुना घर्तीले आफ्नो गजलमा बैरीका सामु कहिल्यै पनि नझुक्ने प्रण गर्नुभएको छ भने अब आफ्ना पाखुराहरूलाई कर्मशील बनाउँदै, आफ्ना पाखुराहरूलाई सशक्त बनाउँदै अगाडि गयो भने कुनै प्रकारको जटिलता हामीले बेहोर्न सक्दैनौँ भन्ने खालको मत उहाँले व्यक्त गर्नुभएको छ। हाम्रा भावनाहरू, हाम्रा विचारहरू, हाम्रा दृष्टिकोणहरू गुमसुम भएर बस्ने बेला होइन यो। त्यसैले हाम्रा भावनाहरूलाई, हाम्रा विचारहरूलाई, हाम्रा दृष्टिकोणहरूलाई राष्ट्रका लागि, राष्ट्रिय स्वाधीनताका लागि एउटा जगको रूपमा लिनुपर्छ भन्ने खालको विचार उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै घगेन्द्र केसीले नयाँ नेपाल शीर्षकको कवितामा एकपटक नयाँ नेपाल हेर्न भानुभक्त आचार्य आउनुपर्छ, तिमीले आफ्ना कृतिहरू रचना गर्दैको नेपाल र अहिलेको नयाँ नेपालमा धेरै भिन्नता छ। के भिन्नता छ? आज दौरा सुरुवाल हराएको छ, शिरको टोपी अलि फरक आएको छ, है छाहारी, शीतल दिने छाहारी पनि आज के भएको छ, कता कता गुम्सिएको छ। तिम्रो घर आज भत्किएको छ, त्यो भत्किएको घरलाई नयाँ बनाउन तिमी सृजनशील बनेर आऊ भन्ने खालको मत उहाँले व्यक्त गर्नुभएको छ। यहाँ कुनै बेला पहाडिया र मधेसी बीच लडाइँ छ, त्यो पहाडिया र मधेस बीच अथवा धोती र टोपी बीचको जुन लडाइँ छ त्यो लडाइँ हुनु हुँदैन भन्ने खालको विचार पनि उहाँले व्यक्त गर्नुभएको छ। त्यसकारण विदेशी सामानहरूमा हामी लालायित हुनुभन्दा स्वदेशी सामानहरूमा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ होइन भन्ने खालको मत व्यक्त गर्नुभएको छ र तिम्रो आत्माले चिर सधैँ शान्तिको कामनाको सास फेरोस् भन्ने खालको मत उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै हाम्रो सर डम्बरबहादुर खड्का सरले एउटा किसानको बर्थडे भन्ने शीर्षकमा आफ्नो कविता व्यक्त गर्नुभएको छ। सपनाहरूको बर्बादी हेरेर हामीले आफ्नो जन्मदिन मनाइरहेका छौँ होइन। अनि त्यसपछि त्यहाँ ठुलो हामीले धनराशि खर्च गरिरहेका छौँ होइन। हावाले हाम्रो मकै उडाएको छ, हाम्रा बारीहरू उजाड बनाएको छ। त्यस्तो अवस्थामा मैले बर्थडे मनाउनु र नमनाउनुको कुनै अर्थ छैन होइन। मेरो घर छेउको नजिकै पुकारको पसल छ, रक्सीको भट्टी छ होइन। अनि त्यो रक्सीको पसल र भट्टी पुकारले हामीलाई गिजोलिरहेको छ। हाम्रो किसानको बर्थडेलाई आज के गरिरहेको छ, गिज्याइरहेको छ भन्ने खालको विचार उहाँले व्यक्त गर्नुभएको छ। र किसानको इहलीला अथवा किसानको जीवनशैली एउटा विकृति र विसङ्गतिले भरिएको छ र त्यो विकृति र विसङ्गतिभित्र एउटा सृजनशीलता ल्याउन सकियो भने हैन, सबै ठाउँमा, चाहे त्यो पसल होस्, चाहे अस्पताल होस्, चाहे संस्था होस्, हैन, सबै ठाउँमा देखेका असङ्गतिहरू विसङ्गतिहरू हटायो भने हामीले जन्मदिन मनाएको त्यही सार्थक हुन्छ भन्ने खालको मत उहाँले व्यक्त गर्नुभएको छ। एउटा किसान मलको थोप्रोमा आजीवन बसिरहेको छ, तर पनि उसले बर्थडे मनाइरहेको छ। त्यो बर्थडेभित्र कति पीडा छ, कति कारुणिकता छ, कति त्यहाँ डरलाग्दो अवस्था छ भन्ने खालको चित्रण उहाँले आफ्नो कविता मार्फत व्यक्त गर्नुभएको छ र त्यो पीडा र त्यो सपनाभित्र आफ्ना विचारहरूलाई कैद गर्नुभएको देखिन्छ। त्यस्तै उहाँले अर्को कविता भन्नुभएको थियो, म भानुभक्त किन भइन म, होइन, यो अकविता जस्तो थियो उहाँको है। आज सबै सपनाहरू सबै इरादाहरू आज हराएका छन्, होइन। म पनि कवि हुने इच्छा हो, होइन, बिहानै बाइकमा हिँड्छु, होइन, मेरा सपनाहरू पनि कवि बन्ने हुन्, तर मेरो सपनाभित्र अर्को सहारा छ। जसरी भानुभक्त आचार्यलाई मोतीराम भट्टले चिनाए, हाम्रो नेपाली संस्कार हाम्रो संस्कृति एउटाले अर्कोलाई चिनाउने हो, तर एउटाले अर्कोलाई चिनाउने ठाउँमा एउटाले अर्को खुट्टा तान्ने जुन प्रकारको प्रवृत्ति छ त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्ने खालको विचार उहाँले आफ्ना कविताहरूमा व्यक्त गर्नुभएको छ। इच्छा परियारको गुरु शीर्षकको कवितामा ज्ञान दिने व्यक्ति गुरु नै हुन्, गुरुको शरणमा रहनुपर्छ, नयाँ नयाँ सिर्जना गरेर आफ्नो क्षमता र आफ्नो प्रतिभालाई अगाडि बढाउनुपर्छ, होइन, गुरुको सधैँ सम्मान गर्नुपर्छ, किनभने अँध्यारो हटाएर उज्यालो दिने वर्ग भनेकै गुरु हो, होइन। त्यो गुरुले हामीलाई मूल्य सिकाएको छ, हामीलाई मान्यता सिकाएको छ, हामीलाई विचारमा हिँड्न अनुरोध गरेको छ भन्ने खालको मत उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै निशा विकले आफ्नो गीतमा, होइन, डाँडा पहाड छहराले हाम्रा गाउँ बस्तीहरू ढाकिएका छन्, होइन, नेपाल सुन्दर एउटा भूमि हो है, हामी त्यसैले यो सुन्दरतालाई छिचोलेर अथवा योबाट भागेर हामीले उन्मुक्ति लिनु हुँदैन। यहाँ हामीले इन्द्रेणीका रङहरू भर्न सक्नुपर्छ, हामीले दियालो बाल्न सक्नुपर्छ, हामी मुसुक्क हाँस्न सक्नुपर्छ, हाम्रा इच्छा र चाहनाहरूलाई यिनै इन्द्रेणीका रङहरूसँग हामीले सादृश्य गर्न सक्नुपर्छ भन्ने खालको विचार उहाँले व्यक्त गर्नुभएको छ र नेपालप्रति अगाध आस्था, माया, ममता र सद्भावको भाव उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै कवि प्रताप सुनारले एउटा दुईटा यहाँ रचनाहरू सुनाउनु भएको थियो। कवितामा आफ्नै प्रकारको दम हुन्छ, होइन, I am student भनेर, होइन, विद्यार्थीको जुन प्रकारको पौरख छ, जुन प्रकारको उज्यालोपन छ, त्यसले देशको उज्यालोलाई, होइन, सादृश्य गर्न सक्नुपर्छ र देशलाई समृद्धि गर्ने एउटा वर्ग भनेको विद्यार्थी हो, होइन। त्यो विद्यार्थी जीवनमा रहँदा जुन प्रकारका हाम्रा खराबीहरू छन् त्यो खराबीहरूलाई त्याग्दै एउटा अनुशासनभित्र रहेर हामीले आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ भन्ने खालको विचार उहाँले व्यक्त गर्नुभएको छ र म खराबीसँग लड्ने हो, म उज्यालोको खाका तयार गर्ने हो, होइन, विद्यार्थीको आचरणमा रहने हो भन्ने खालको मत उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै उहाँले आफ्नो गीतमा नेपालको सगरमाथा, नेपालको पहाड, नेपालको हरियालीको गौरवको गान उहाँले गाउनुभएको छ। नेपाली टोपी हाम्रो शिर हो, होइन, गौतम बुद्ध हाम्रा शान्तिका दूत हुन् है, त्यसको पहिचान गौतम बुद्धसँग नेपालको पहिचान जोडिएको छ। चन्द्र सूर्य अङ्कित झन्डा रहेसम्म हामी नेपालीहरू हुनेछौँ, हामी यो देशको नागरिक हुनेछौँ भन्ने खालको राष्ट्रप्रति अगाध आस्था, माया र भावना प्रकट भएको गीत उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्तै असार महिनाको महिमा गान गाउँदै उहाँले, होइन, बिछोडमा रहेको सन्दर्भ र प्रसङ्गलाई मैच्यानका यादगार स्मृतिहरूले अहिले पनि पोलिरहेको सन्दर्भ र प्रसङ्गलाई उहाँले कोट्याउनु भएको छ। छोराहरूले आमा बुवा खोजे जस्तै असार महिना पनि किसानहरूको लागि एउटा महत्त्वपूर्ण महिना हो भन्ने खालको महत्त्व उहाँले व्यक्त गर्नुभएको छ। पारी क्षितिजमा, होइन, एउटा उज्यालो के अरे घाम छाएको छ, त्यो उज्यालो घाम के अरे प्राप्त गर्न एउटा किसान जसरी लडीबुडी गरिरहेको छ त्यसको पीडा, त्यसको महत्त्व, त्यसको प्रसङ्गलाई उहाँले कोट्याउनु भएको छ। र एउटा सन्दर्भ छ, हामीले चाह्यो भने ऐसेलीको बोटमा पनि हामी पिङ खेल्न सक्छौँ, त्यस्तै खालको सन्दर्भ र प्रसङ्गलाई उहाँले यो कविता मार्फत, यो गीत मार्फत व्यक्त गर्नुभएको छ। धनिसा बाठा मगरले मेरो प्यारो नेपाल भनेर हाम्रो गाउँ बेसी उकाली ओह्राली हाम्रा आफ्ना पहिचान हुन्, यसमा हाम्रो पहिचान जोडिएको छ। वीर नेपाली भनेर हामी विश्वमा चिनिएका छौँ। कुटो कोदाली हाम्रा हतियार हुन्, ती हतियारसँग नेपाल घाँसिएको छ भन्ने खालको मत उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै पूर्णिमा शाहीले आफ्नो मुक्तकमा जीवनलाई जिउन, होइन, हामी बाध्य छौँ, अरूको खुसीमा हामी साटासाट गर्ने प्राणीको रूपमा हामी यो पृथ्वीमा छौँ, जिउनलाई हामीले अरूलाई खुसी बनाउन मात्रै होइन, मुट्ठी कसेर आफ्नो मिहिनेतमा पनि हामीले विश्वास गर्न सक्नुपर्छ भन्ने खालको विचार व्यक्त गर्नुभएको छ। त्यस्तै सुशीला बुढाथोकीले आफ्नो मुक्तकमा यहाँ जबरजस्तीको कुरा चलिरहेको छ, निर्दोषलाई फसाइन्छ, अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउँदै जानुपर्छ, असङ्गति र विसङ्गतिहरूलाई हटाउन चेतना नै उत्तम विकल्प हो भन्ने खालको विचार उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै साहित्यकार वीरबहादुर केसीले भानुभक्त आचार्यको महिमा भन्ने शीर्षकमा भानुभक्तको विशेष चर्चा गर्नुभएको छ। उहाँको जन्म, उहाँको जन्मभूमि, उहाँको कृतित्व, उहाँको व्यक्तित्वको बारेमा हैन चर्चा गर्नुभएको छ भने आज हामीले कलमले लेख्थ्यौँ भने हिजो भानुभक्त आचार्यले निगालाको कलम र कटुसको मसी लेखेर यत्र रामायण जन्माए भने हामी आजै केही गर्न सक्छौँ भन्ने खालको विचार उहाँले व्यक्त गर्नुभएको छ। राम र सीताको कहानीलाई रामायण बनाइदिएर नेपालको साहित्यिक फाँटलाई अगाडि बढाउन भानुभक्त आचार्यको महत्त्वपूर्ण भूमिका छ भन्ने खालको विचार उहाँले व्यक्त गर्नुभएको छ। त्यसकारण भानुभक्त आचार्य आज पनि अजर छन्, अमर छन् भन्ने खालको विचार त्यहाँ व्यक्त गरिएको छ। त्यस्तै लक्ष्मी विशीको मुक्तकमा फेरिएको धन्दामा आक्रोश व्यक्त गरिएको छ। आफ्नै मान्छेले धोका र बेइमानी गरिरहेको प्रसङ्गलाई त्यहाँ कोट्याइएको छ भने घमण्ड र धरातल, घमण्डको धरातललाई हामीले छोड्दै नयाँ सृजनशीलताको धरातल अँगाल्न सक्नुपर्छ भन्ने खालको विचार व्यक्त गर्नुभएको छ हैन। त्यस्तै कमला केसीले आफ्नो रचनामा स्वर्गभन्दा मेरो प्यारो देशलाई कङ्गाल बनाउनु हुँदैन, बुद्ध बेचेर हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ, बुद्धलाई हामीले शान्तिकै प्रतीकको रूपमा लिने हो हैन। विदेश गएकाहरू नेपाल फर्केर नेपालको समृद्धिमा लाग्न उहाँको रचनाले के गरेको छ, आफ्ना भावलाई केन्द्रित गरेको देखिन्छ। त्यस्तै झरना विशीको भानुभक्त आचार्य शीर्षकको कवितामा नेपालको रहन सहन, संस्कार, वेशभूषा, दौरा सुरुवाल हैन आज टोपी हराएको सन्दर्भ र प्रसङ्गलाई उठाइएको छ र आफ्ना अनुभव र अनुभूतिलाई उक्त कविता मार्फत कैयौँ वर्षसम्म पनि ती कृतिहरू बाँचिरहने खालको सन्दर्भ प्रसङ्गलाई उठाइएको छ भने साहित्य अथवा कविता भनेको युग युगसम्म जीवित रहने एउटा के अरे माध्यम हो भन्ने खालको विचार व्यक्त गरिएको छ। त्यस्तै साहित्यकार एकबहादुर केसीले भानुभक्त आचार्यका उद्गारहरू भन्ने एउटा आलेख प्रस्तुत गर्नुभएको छ, जुन आलेखमा भानुभक्त आचार्यको चर्चा र परिचर्चा गरिएको देखिन्छ। त्यस्तै प्रमिला कठायतले पैसाको विषयमा चर्चा गर्नुभएको छ। आज जताततै पैसाको हैन चर्चा छ, सबैको मुखमा पैसा झुन्डिएको छ हैन, मन्दिरमा जाऊ पैसा हैन, गुरु दक्षिणा गर्न पैसा है, ब्याङ्कमा जाऊ पैसा, जताकतै पैसा पैसा भनेर मान्छे बाँचिरहेको छ हैन। बच्चालाई चुप लगाउनको लागि पैसा दिनुपर्ने, टेबल मुनिबाट पैसाकै कुरा, यो सारा यो भ्रष्टाचार व्यथिति सारा सन्दर्भ र प्रसङ्गलाई उहाँले कोट्याउनु भएको छ र एउटा पण्डितलाई समेत पैसा दिएर दान गर्नुपर्ने हैन, साथीलाई सापटी पैसा नै दिनुपर्ने हैन, गुरुलाई गुरु दक्षिणा पैसा नै दिनुपर्ने हैन, यो यस्तो खालको जुन प्रकारको सन्दर्भ र प्रसङ्ग आज नेपाली समाजमा मौलाएको छ र पैसाको पछाडि दौड्ने जुन प्रकारको प्रवृत्ति र संस्कृति छ त्यसको अन्त्य हुनुपर्छ भन्ने खालको मत उहाँले व्यक्त गर्नुभएको छ। र खास गरी अर्को उहाँको सिर्जनामा गुरुको महिमा गाइएको हैन, सबैभन्दा ठुलो चिज भनेको शिक्षा हो भन्ने खालको तथ्य र विचारलाई उहाँले प्रस्तुत गर्नुभएको छ र गुरुलाई कहिल्यै पनि हामीले हेला गर्नु हुँदैन, जसले हामीलाई दीक्षित बनायो, शिक्षित बनायो, बाटो देखायो, त्यस्तो वर्गको पक्षमा हामी सधैँ अडिग रहनुपर्छ भन्ने खालको विचार व्यक्त गर्नुभएको छ। त्यस्तै खिमला पुनले आमा शीर्षकको कवितामा आमाको महिमा गान गाएको देखिन्छ। आमा आँखाको नानी भएको, सबैको प्रिय व्यक्ति भएको, 9 महिना पेटमा राखेर संसार देखाउने आमा एउटा ममताको प्रतीक भएको, सुन्दरताको प्रतीक भएको, आमाकै कारण घर उज्यालो भएको, सन्तानले बाटो पाएको र सृष्टिको एउटा प्रतिमूर्ति समेत आमा नै भएको तथ्यलाई उक्त कविता मार्फत उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै उहाँले एउटा भूकम्प सम्बन्धी एउटा कविता वाचन गर्नुभएको थियो। भूकम्पले नेपाली जनजीवन क्षत विक्षत भएको हैन, त्यसको पीडाले नेपालीहरूको करुणा, कारुणिकता अथवा घाइते र अपाङ्गहरूको जीवन कहाली लाग्दो भएको तथ्यलाई उक्त कविता मार्फत व्यक्त गरिएको छ। त्यस्तै नारायण प्रसाद शर्माले भानुभक्त आचार्यको आर्थिक, सामाजिक, राजनैतिक सवालहरू उठाएकोले उहाँलाई एउटा बहुआयामी व्यक्तित्वको रूपमा लिन सकिन्छ भन्ने खालको विचार व्यक्त गर्नुभएको छ। राज्य सञ्चालन, परिवार सञ्चालन र राजनीतिको चरित्र सम्बन्धी भानुभक्त आचार्यका कृतिहरू बोलिरहेको तथ्यलाई उहाँले आफ्ना कविताहरू मार्फत व्यक्त गर्नुभएको छ। बहिनी सहनशीला खत्रीले एउटा गीत प्रस्तुत गर्नुभएको थियो, मान्छे द्वन्द्ववादी हुन्छ, एउटा फुललाई हामीले सकारात्मक रूपले हेऱ्यौँ भने त्यो फुल होइन, फुलको संसारमा फुलै संसार, काँडाको संसारमा काँडै संसार, त्यहाँ राम्रा पक्षहरू पनि छन्, त्यहाँ नराम्रा पक्षहरू छन्। त्यसैले हामी जस्तो प्राज्ञिक मान्छेहरूले, हामी जस्तो चेतनशील मान्छेहरूले कुनै पनि विषयवस्तुलाई द्वन्द्ववादी ढङ्गले हेर्नुपर्छ र त्यसका सकारात्मक र नकारात्मक कुराहरूलाई ग्रहण गरेर सही बाटो हामीले अँगाल्न सक्नुपर्छ भन्ने खालको विचार उक्त गीत मार्फत व्यक्त गरिएको देखिन्छ। त्यस्तै हरिपवन खड्काले गुरु पूर्णिमाको अवसरमा एउटा कविता वाचन गरेको देखिन्छ। उहाँले पहिलेको गुरु र अहिलेको गुरुमा भिन्नता भएको तथ्यलाई त प्रस्तुत गर्नुभएको छ, तर यसको शाब्दिक अर्थतिर जाने हो भने गुरुको शाब्दिक अर्थ अँध्यारो हटाएर उज्यालो दिने नै हो। त्यसैले पहिलेको गुरुले पनि अँध्यारो हटाएर नै उज्यालो दिने हो, अहिलेको गुरुले पनि अँध्यारो हटाएर उज्यालो नै दिने हो। अर्को कुरा यहाँ गुरुको सेवा पैसामुखी भयो कि भन्ने खालको उहाँले सङ्केत गर्नुभएको छ, तर हाम्रो सोचाइ, हाम्रो दृष्टिकोण त्यतातिरमा उन्मुख हुँदैन गुरुहरूले पनि आफ्नो खालको सेवा प्रदान गरिरहेका छन् भन्ने खालको विचार तर्फ पनि हामीले के अरे आफ्नो कर्मलाई लिनुपर्छ भन्ने खालको विचार उहाँले व्यक्त गर्नुभएको छ। जुन प्रकारको विभेदको श्रृङ्खला छ, त्यो विभेदको श्रृङ्खलालाई हटाएर एउटा समृद्ध गुरुको, एउटा नयाँ गुरुको परिकल्पना उहाँले गरेको देखिन्छ आफ्नो कविता मार्फत। त्यस्तै खेमराज खड्काले आफ्ना गजलहरू मार्फत हैन यहाँ बाँच बाँच्ने र बाँच्नेको कुरा नै हो हैन, बाँच र बाँच्न देउको नारा अहिले पनि यहाँ लागिरहेको छ। हाम्रो कर्णाली विकर छ, हाम्रो कर्णाली पर्यटकीय स्थलले समृद्ध छ, तर पनि यहाँ अभाव छ, यहाँ गरिबी छ, यहाँ पछौटेपन छ, यहाँ अशिक्षा छ। ती सबै कुराहरूलाई हटाएर एउटा विदीर्ण कर्णालीको चित्रलाई परास्त गरेर कर्तव्य र आत्मनिर्भर कर्णालीको उहाँले आफ्ना गजलमा परिकल्पना गर्नुभएको छ। त्यस्तै अँध्यारोमा तारा खोज्ने, जसको पोत उसको जोत खोज्दै अब जाने बेला आएको र नयाँ ढङ्गले हैन जसरी हिजो क्रान्ति गरियो, त्यो क्रान्तिका योद्धाहरू, ती ठाउँहरू, पेलीहरू, खाराहरू, रुकम, बेली, ती ऐतिहासिक विरासत बोकेका भूमिहरूलाई हामीले अहिले पनि गौरवको रूपमा लिनुपर्छ। ती भूमिहरूले केही न केही सिकाएका छन् भन्ने खालको विचार उहाँले व्यक्त गर्नुभएको छ र खासगरी आजभोलिको विषयमा पनि उहाँले चिन्ता गर्नुभएको छ। समग्र सबैको चिन्ता देशकै चिन्ता हो, देशमा देखिएका यावत समस्याहरूको चिन्ता हो। यहाँ वेशभूषाको सन्दर्भ छ, यहाँ साम्राज्यवादले हाम्रो भूमिमाथि जुन प्रकारको एक प्रकारको गिद्ध दृष्टि लगाइरहेको छ, त्यसका विरुद्धमा हाम्रा राष्ट्रिय स्वाधीनताका विचारहरू र भावनाहरू ओतप्रोत ढङ्गले एउटा सिर्जना मार्फत आउनुपर्छ। राष्ट्र र राष्ट्रियताको पक्षमा हामी अडिग रहन सक्नुपर्छ। वैदेशिक सहायताले हाम्रो देश समृद्ध हुन सक्दैन। हामीले आफ्नै बल बुता र हाम्रा के अरे पौरखले हामीले आफ्नो भूमिलाई सञ्चित गर्न सक्नुपर्छ भन्ने खालको विचार उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै ओम खत्रीले भानुभक्त आचार्यलाई सम्झिँदा भन्ने आफ्नो कवितामा भानुभक्त आचार्यको जीवनीको चर्चा गर्नुभएको छ। भानुभक्त आचार्य एउटा सत्यको पक्षमा लडिराखेको, उनका कृतिहरूले त्यतातिर सङ्केत गरिरहेको, एउटा सामान्य घाँसीको प्रेरणाबाट अभिप्रेरित भएर आफ्नो जीवनलाई नै बदलिदिएको जुन प्रकारको प्रसङ्ग छ, त्यो प्रसङ्गलाई हामीले पनि आत्मसातीकरण गर्नु छ र एउटा प्रेरणा लिएर भानुभक्त आचार्यले देखाएको मार्गमा हामी हिँड्न सक्यौँ भने एउटा समृद्ध नेपाल एउटा बन्न सक्छ भन्ने खालको विचार उहाँले आफ्नो कविता मार्फत व्यक्त गर्नुभएको छ र सामाजिक, पारिवारिक र राजनीतिक सन्दर्भभित्रको सन्दर्भलाई उठाएर भानुभक्त आचार्यले आफ्ना कृतिहरू वधु शिक्षा, रामायण लगायतका कृतिहरू लेखेको कुरा पनि यहाँ उठाइएको छ। त्यस्तै साहित्यकार गिरिप्रसाद बुढाले विद्यार्थीहरूको विषयमा यहाँ प्रसङ्ग उठाउनु भएको छ। युवा विद्यार्थीहरू भनेका देशका कर्णधार हुन्, युवाहरू विदेश पलायन हुनु हुँदैन, यदि त्यो भयो भने त्यो राज्यको कमजोरी हो र राज्यले त्यतातर्फ ध्यान दिनुपर्छ भन्ने खालको उहाँले विचार व्यक्त गर्नुभएको छ। विदेश जाने जुन प्रकारको लस्कर छ, त्यो लस्करलाई रोक्ने खाका तपाईँ विद्यार्थीहरूमा छ, त्यो खाका र त्यो तस्बिर कोर्ने हिक्मत तपाईँहरूले गर्न सक्नुपर्छ। राष्ट्रियता र स्वाधीनताको पक्षमा तपाईँले आफूलाई उभ्याउन सक्नुपर्छ। अत्याचारको विरुद्धमा तपाईँ लड्न सक्नुपर्छ र यावत समस्याहरूको विषयमा तपाईँ डटेर सामना गर्न सक्नुपर्छ भन्ने खालको विचार व्यक्त गरिएको छ भने नेपालको मुहार फेर्ने एउटा वर्ग भनेको युवा विद्यार्थी हो, किनभने उसँग चेतना छ, उसँग के अरे शिक्षा छ, दीक्षा छ। त्यो शिक्षा र दीक्षालाई नेपालको सन्दर्भमा प्रयोग गरिनुपर्छ हैन। विद्यार्थी बिना समाज बन्दैन, त्यसैले नेपाली माटोमा पसिना बगाउँ, सिर्जनाको बत्ती बालेर अगाडि बढौँ, लाखौँको ऋण बोकेर हैन आफ्नो मात्रै सपना समृद्ध गर्ने हिसाबले जसरी हामी विदेशीका छौँ त्यसलाई कुल्चेर हैन, त्यसलाई छोडेर हामी नेपालकै भूमिलाई समृद्ध बनाउन अडिरहौँ भन्ने खालको विचार उहाँले आफ्नो कविता मार्फत व्यक्त गर्नुभएको छ। त्यस्तै साहित्यकार सत्यनारायण श्रेष्ठले आफूले हिजो भोगेको एउटा अनुभूतिलाई समेटेर हैन त्यो जटिलता र समस्याका बीचबाट हामीले आफ्नो जीवनलाई अगाडि बढाइरहेका हुन्छौँ। त्यही जीवनलाई बढाउने क्रममा आफूले पनि ठुलो शास्ति भएको, आफूले पनि थुप्रै समस्याहरूसँग लडेको, सामना गरेको एउटा अनुभूति यहाँ प्रस्तुत गर्नुभएको छ। यसरी सबैका रचनाहरू, हैन, सबैका भावनाहरू देशप्रति चिन्ताले भरिएका छन्, राष्ट्रियताप्रति ओतप्रोत भएका छन् र एउटा मार्ग, एउटा समृद्धिको मार्ग, एउटा न्यायको मार्ग, हैन, एउटा चाहिँ शैक्षिक सवाललाई अगाडि बढाउँदै युवा विद्यार्थीहरूले नै त्यसको नेतृत्व गरेर अगाडि बढ्न सक्यो भने हामीले भने जस्तो, हामीले सोचे जस्तो एउटा नयाँ नेपाल निर्माण हुन सक्छ भन्ने खालका जुन प्रकारका भावनाहरू यहाँ व्यक्त भएका छन्, यी सबै भावनाहरूको उच्च सम्मान गर्दै म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।